हुन्छ, परमेश्वरलाई धन्यवाद दिँदै आजको बाइबल अध्ययनलाई हामी सुरु गर्नेछौँ। यो सेमिनारमा प्रभुले धेरै आशिष दिएका हुन्। आज मलाई दिएको विषय छ relation between husband and wife, पति र पत्नीको बिचको सम्बन्ध, पति अनि पत्नीको बिचको सम्बन्ध, relation between husband and wife, श्रीमान अनि श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ। आज हामीलाई यो आज किन चाहिँ कन्फरेन्स गर्न, सम्मेलन गर्न आवश्यक पर्यो भन्दा धेरैले हामी प्रार्थना गरिरहेका थियौँ अनि प्रभुले त्यो आवश्यकता देखाउनु भयो। हाम्रो धेरै पारिवारिक जीवन राम्रो छ, तपाईँ राम्रो बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, तपाईँ राम्रो छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ, हामी परिवारसहित जोडिएका छौँ। तर अझै कसरी राम्रो बनिने, how to be more good, कसरी चाहिँ अझै राम्रो एउटा श्रीमान एउटा श्रीमती हुने, कसरी एउटा राम्रो पति अनि पत्नी हुने, त्यो विषयलाई हामी हेर्नेछौँ। यी दिनहरूमा फेसबुक, वाट्सएप भनौँ, युट्युब अनि धेरै प्रकारको सोसियल मिडियाहरूद्वारा आज परिवारमा डरलाग्दो भयङ्कर काम गरिरहेको छ। अनि यो काम चाहिँ के भने प्रभुदेखि बिस्तार बिस्तार टाढो हुँदै गएको छ अनि परिवारमा दरार आउँदैछ, परिवारमा एउटा भनौँ न ग्याप्सहरू आउँदैछ, भिन्नताहरू आउँदैछन्, डिफरेन्सेसहरू आउँदैछन् अनि धेरै यहाँसम्म कि तलाकसम्म, यहाँसम्म डिभोर्ससम्म पुगिसकेका छन्। केही समय अगाडि एउटा पास्टर कहाँ एकजना व्यक्ति आएर उसले भन्यो, मेरो श्रीमती चाहिँ फेसबुकमा अर्कै केटासँग च्याटिङ गरेको हुँदो रहेछ अनि त्यो च्याटिङको मेसेजहरू पनि उसले पाएछ अनि दुखित भएर उसले भनिरहेको थियो। अनि त्यो कारणले गर्दा, त्यो भनौँ न सोसियल मिडिया फेसबुकको कारणले गर्दा उसले आफ्नो पत्नीलाई छोड्न पर्यो। दुःखको कुरो प्रियहरू, आज परिवारमा यस प्रकारको भनौँ छुट्टा नाम भन्ने कुरो, डिभोर्स भन्ने कुरो अथवा लडाइँ झगडा भन्ने कुरो आइरहेको छ। अनि आजको वचनद्वारा हामी हेर्नेछौँ बाइबलले हामीलाई के भन्छ, what the Bible says about the family, what the Bible says about husband and wife, पति अनि पत्नीको विषयमा बाइबलले के भन्छ त्यो कुरोलाई हामी हेर्नेछौँ। ओके, पहिला हामी हेर्नेछौँ परिवार चाहिँ नर अनि नारीबाट सुरु हुँदछ। A family begins with a husband and wife. श्रीमान अनि श्रीमती, पति पत्नीबाट, नर अनि नारीबाट एउटा परिवार सुरु हुन्छ। हेर्नुहोस्, आज हाम्रो सबैको परिवारमा नानीहरू छन्, हामी खुसी छौँ, तर यो परिवार कसरी सुरु भयो? एउटा पति अनि पत्नी, तपाईँ अनि तपाईँको श्रीमती, या तपाईँ या त तपाईँको पतिद्वारा यो सेवा भनौँ न तपाईँको परिवार सुरु भएको छ। उत्पत्ति 1:27 भन्छ, जेनेसिस 1:27, अनि परमेश्वरले मानिसलाई स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले नर र नारी गरेर सृष्टि गर्नुभयो। नर अनि नारी गरेर सृष्टि गर्नु, अर्थात् आदम अनि हव्वाद्वारा यो पहिलो परिवार हो। त्यति बेला उनीहरू कुनै छोराछोरी थिएन, श्रीमान अनि श्रीमती मात्रै, पति अनि पत्नी मात्रै। र एउटा परिवार चाहिँ नर अनि नारीबाट सुरु हुन्छ, एउटा परिवार चाहिँ श्रीमान अनि श्रीमतीबाट सुरु हुन्छ प्रियहरू। अनि त्यो परिवार कस्तो हुनुपर्छ, आज तपाईँको सम्बन्ध कस्तो हुनुपर्छ, बाइबलले हामीलाई के भन्छ, त्यो कुरोलाई आज गहिराइमा गएर हामी हेर्नेछौँ। अब हामी हेर्नेछौँ पति र पत्नीद्वारा चाहिँ परमेश्वरले परिवार अनि राष्ट्र निर्माण गर्नुहुन्छ। पति अनि पत्नीद्वारा अथवा तपाईँ अनि तपाईँको भनौँ न जीवन साथीद्वारा परमेश्वरले के सुरु गर्नुहुन्छ? परिवार सुरु गर्नुहुन्छ, अथवा परमेश्वरले परिवार निर्माण गर्नुहुन्छ अनि राष्ट्र निर्माण गर्नुहुन्छ। Because of you to, तपाईँद्वारा चाहिँ। उत्पत्ति 1:28 भन्छ, अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। हेर्नुहोस्, परिवारमा श्रीमान अनि श्रीमतीलाई परमेश्वरको आशिष चाहिन्छ। यदि सबै कुरो तपाईँकोमा होला, धन सम्पत्ति, रुपियाँ पैसा, नोकरीहरू सब कुरो होला, यदि परमेश्वरको आशिष तपाईँमा छैन भने सबै कुरो व्यर्थ छ। So family needs God's blessing. एउटा परिवारलाई परमेश्वरको आशिष चाहिएको छ। परमेश्वरले तिनीहरूलाई के दिनुभयो? आशिष दिनुभयो। God bless them. आज श्रीमान अनि श्रीमतीलाई चाहिँ परमेश्वरको आशिष चाहिएको छ। You need God blessings. यसै कारण परमेश्वरसँग भन्नुहोस्, प्रभु, मलाई केही पनि होइन, तर तपाईँको आशिष मलाई चाहिएको छ। तपाईँको अनुग्रहमा हामी जिउन चाहन्छौँ, श्रीमान अनि श्रीमती एकसाथ। र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ। हेर्नुहोस्, यो आशिष हो। Be fruitful and be multiply. फल्दै फुल्दै जानु। यदि तपाईँ श्रीमान अनि श्रीमती यदि प्रभुको आशिषमा हुनुहुन्छ भने, प्रभुको अनुग्रह, प्रभुको प्रेममा हुनुहुन्छ भने प्रियहरू, तपाईँ फल्दै फुल्दै जानुहुन्छ अनि बढ्दै जानुहुन्छ। भनेपछि के हुन्छ? अब परिवारमा परिवर्तन हुन्छ। अनि तपाईँको परिवार चाहिँ के हुन्छ? एउटा राष्ट्रको निम्ति, तपाईँको समाजको निम्ति, तपाईँको देशको निम्ति अनि सारा संसारको निम्ति तपाईँ एउटा आशिषको कारण हुनुहुन्छ। जसरी परमेश्वरले अब्राहमलाई पनि भन्नुभएको थियो, तिमीद्वारा चाहिँ सारा जातिले के पाउँछ? आशिष पाउँछ। So God makes you blessing. परमेश्वर तपाईँलाई आशिष बनाउनुहुन्छ। फल्दै फुल्दै जाऊ अनि बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ। Replenish the earth. पृथ्वीलाई भरिदेऊ भन्छ। हेर्नुहोस् है, भनेपछि तपाईँलाई यति आशिष परमेश्वरले दिनुभएको छ। You are not limited. तपाईँ सीमित हुनुहुन्न। आदम अनि हब्बा सीमित थिएन, तर परमेश्वरले आदम अनि हब्बाको निम्ति परमेश्वरले ठुलो दर्शन राख्नु भएको थियो। आज तपाईँ श्रीमान श्रीमती, सायद तपाईँको छोराछोरी होलान्, तपाईँ नाता नतिना होलान्, तर याद गर्नुहोस्, तपाईँ दुई फर्स्ट याद गर्नुहोस्, परिवारमा तपाईँ अनि तपाईँको पत्नी, तपाईँ अनि तपाईँको पति दुईजना याद गर्नुहोस्। You should be so intimate. याद गर्नुहोस्, तपाईँको सोचाइ, तपाईँको बोलाइ, तपाईँको उठाइ बसाइ, तपाईँको हरेक प्रकारको आदतहरू, हरेक प्रकारको बुझाइहरू सब कुरो मिल्नुपर्छ प्रियहरू। अनि फल्दै फुल्दै बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार। Have dominion, वशमा पार। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ भने तपाईँले हरेक कुरोलाई वशमा पार्न सक्नुहुन्छ। आज हामी इसाई परिवारमा छौँ प्रियहरू। आज हामी इसाईहरू हौँ। आज शैतानलाई हामीले वशमा पार्न पर्छ, किनभने यी दिनहरूमा हाम्रो भनौँ न वैवाहिक जीवनमा, हाम्रो परिवारमा शैतानले धेरै काम गर्न चाहन्छ। हरेक प्रकारको दुष्टता, हरेक प्रकारको शैतानको युक्तिहरूलाई हामीले वशमा पार्न पर्छ। अनि याद गर्नुहोस्, परमेश्वरले यति आशिष तपाईँलाई दिएको छ, पृथ्वीलाई भरिदेऊ अनि त्यसलाई वशमा पार भनेपछि यति आशिष परमेश्वरले दिनुभएको छ। अनि समुद्रका माछामाथि, आकाशका पक्षीमाथि र पृथ्वीमाथि चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार गर, अधिकार गर, have authority, dominion भनेर परमेश्वरले यहाँ भन्नुहुँदैछ। आज आदम अनि हब्बालाई दिएको आशिष प्रियहरू आज तपाईँ अनि हामीलाई पनि दिएको छ। हामीलाई परमेश्वरले सीमित राख्न चाहनुहुन्न, हामीलाई लिमिटेड गर्न चाहनुहुन्न परमेश्वरले। हामीलाई परमेश्वरले यति अधिकार हामीलाई दिनुभएको छ। वशमा गर्ने अधिकार, अधिकार राख्ने परमेश्वरले हामीलाई के अधिकार दिनुभएको छ। लुका 10:19 पनि त्यही भन्छ, हामीलाई शत्रुको सारा अधिकारमाथि हामीलाई अधिकार दिनुभएको छ। यसै कारणले गर्दा तपाईँको जीवनसाथीद्वारा चाहिँ एउटा परिवार बनिन्छ, परिवार सुरु हुन्छ। अनि त्यो परिवारद्वारा चाहिँ परमेश्वरले पुरा राष्ट्रहरूमा काम गर्न चाहनुहुन्छ प्रियहरू। अब यहाँ भन्न चाहन्छु म तपाईँलाई, पत्नी चाहिँ यहाँ जतिजना यहाँ पत्नी हुनुहुन्छ याद गर्नुहोस्, अनि श्रीमानलाई पनि यो थाहा भएको होस्, तपाईँको पत्नी चाहिँ तपाईँको सहयोगी हुन्। यदि तपाईँ पत्नी हुनुहुन्छ भने याद गर्नुहोस्, you are helper. सहयोगी भनेको चाहिँ हेल्पर, सपोर्टर। उत्पत्ति 2:18 भन्छ पत्नी चाहिँ सहयोगी हुन् अरे। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन। It is not good for Adam to be alone. तिनका निम्ति म तिनीसँग मेल खाने। हेर्नुहोस् त, मेल खाने, श्रीमान श्रीमती चाहिँ मेल खानुपर्छ, उनीहरूको सोचाइ मेल खानुपर्छ। आज धेरै श्रीमान श्रीमती छ, श्रीमानले एउटा कुरा गर्दैछ भने श्रीमतीले अर्को कुरा गर्छ, श्रीमतीले कुरा गर्दैछ भने श्रीमानले उसको कुरालाई बुझ्दैन। आज यसरी बुझाबुझ नभएर, उनीहरूको विचार मेल नखाएर, उनीहरूको सोचाइ, उनीहरूको काम गरेर मेल नखाएर आज धेरै परिवारहरूमा आज गडबडी आइरहेको छ। यहाँसम्म डिभोर्ससम्म पनि जान्छन्। धेरै धेरै मैले असल भनौँ न राम्रो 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 इसाई परिवारहरूलाई देखेको छु प्रियहरू। धेरै वर्ष बिताएर पनि एकअर्कालाई नबुझ्दैको कारणले गर्दा, उनीहरूले मेल नखाएको कारणले गर्दा matter goes up to the divorce, यहाँसम्म कि तलाकसम्म पनि यो कुराहरू जाँदछ प्रियहरू। यसै कारण होसियार रहन पर्छ। परमेश्वरले तिनीसँग मेल खाने एउटा सहयोगी भनेको छ यहाँ, मेल खाने सहयोगी, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको मेल खानुपर्छ। याद गर्नुहोस् त, एउटाले एउटा कुरा गर्दैछ भने त्यो कुरोलाई त्यसको विरुद्धमा जाने होइन। तपाईँको सोचाइ मेल खानुपर्छ, तपाईँको बोलाइ, तपाईँ एउटा घर चलाउनुको निम्ति आज हामीलाई धेरै कुरोको आवश्यकता हुन्छ प्रियहरू। हामी सानो हुँदाखेरि भाँडाकुटी खेल्थ्यौँ, माटोको भाँडाकुटी खेल्थ्यौँ, माटोलाई खाना बनाउँथ्यौँ, अनि भनौँ न पानीलाई हामी भनौँ सानो सानो कुरो ल्याएर हामीले खेलेर आफैलाई सेटिस्फाई, त्यो होइन। परिवार त्यसरी चल्दैन प्रियहरू। परिवार एउटा भाँडकुटीको खेल होइन। परिवार is serious matter, serious matter हो यो। परमेश्वरले परिवारद्वारा काम गर्न चाहनुहुन्छ। यसै कारणले अदनको बगैँचामा नि परमेश्वरले के भन्नु एउटा परिवारलाई तयार गर्नुभयो। आज त्यो परिवार तपाईँ हुनुहुन्छ। तपाईँको परिवारमा परमेश्वरको आशिष छ भने प्रियहरू फल्दै फुल्दै वृद्धि हुँदै जानुहुन्छ अनि तपाईँले अधिकार गर्दै जानुहुन्छ। त्यति मात्र होइन, श्रीमान श्रीमती चाहिँ के हो? श्रीमती चाहिँ श्रीमानको सहयोगी हो। She is your helper. श्रीमती तपाईँ जतिजना हुनुहुन्छ यहाँ, तपाईँ आफ्नो श्रीमानको सहयोगी हुनुपर्छ, हेल्पर हुनुपर्छ। दुःखमा, कष्टमा, जब कुनै प्रकारको फाइनेन्सियल क्राइसिस भएर जाँदा, कुनै प्रकारको परीक्षामा भएर जाँदा, श्रीमती यस्तो भएर जाँदाखेरि श्रीमान के हुनुपर्छ? श्रीमतीले चाहिँ श्रीमानको एउटा हेल्पर भएर काम गर्नुपर्छ प्रियहरू। यसैले म तपाईँलाई भन्न चाहन्छु, wife is always a helper to the husband. पतिको निम्ति चाहिँ श्रीमती सहयोगी हो। यसै कारणले एउटा राम्रो सपोर्टर भएर, एउटा राम्रो सहयोगी भएर तपाईँले आफ्नो श्रीमानसँग काँधमा काँध मिलाएर हिँड्नुपर्छ प्रियहरू। अब यो बाइबलले भन्छ एउटै शरीर हो, श्रीमान श्रीमतीको दुईटा शरीर होइन। भले हामी दुईटा शरीर छौँ, तर प्रभुको वचनले हामीलाई के भन्छ? What the word of God says. Matthew 19:6 भन्छ, म्याथ्यू 19:6 भन्छ, यसै कारण तिनीहरू अब उसो दुई होइनन्, they are not two, तर एउटै शरीर हुन्, but they are one flesh. दुई श्रीमानको श्रीमतीको दुईटा शरीर छ, शारीरिक शरीर दुईटा छ, तर बाइबलले के भन्छ? तिनीहरू अब उसो दुई होइनन्, they are not two, दुईटा होइन, तर एउटै शरीर हुन्। किन भनेको? एउटै शरीर भनेको चाहिँ they are one in one flesh. किनभने हवा चाहिँ कोबाट निक्लेको हो? आदमबाट निक्लेको ल। शरीरको हाडको हाड अनि के भन्छ मासुको मासु। यसै कारणले गर्दा मेरो प्रियहरू, हामी श्रीमान अनि श्रीमती, मैले 1991मा 25 अप्रिल 1991मा मैले विवाह गरेको। आज करिबन 30 वर्ष क्रस भयो। आज हामी एउटा एक्जाम्पल भएर, एउटा उदाहरण भएर हामी जिउँछौँ अनि मानिसहरूले त्यो देखिरहेको छ। तपाईँ जब दुईजना जब एक भएर हिँड्नुहुन्छ नि त समाजले तपाईँलाई देख्दछ, मानिसहरूले देख्दछ। मानिसहरूले तपाईँ राम्रो एउटा उदाहरण हुनुहुन्छ भने मानिसहरूले तपाईँलाई फलो गर्नेछ प्रियहरू। तपाईँ आशिषको कारण बनिनुहुनेछ। अब तपाईँ दुई होइन एक हुनुहुन्छ। तपाईँको सोचाइमा तपाईँ एक, तपाईँको कुनै पनि डिसिसन, कुनै पनि निर्णय लिँदाखेरि आज धेरैजना परिवारमा निर्णय सही नभएको हुनाले, ठिक नभएको हुनाले, यदि बाउले अथवा श्रीमानले एउटा राम्रो कुरो भन्दैछ भने श्रीमतीको के हुँदैन, त्यहाँ कुरा मिल्दैन, त्यहाँ झगडा भएर जान्छ प्रियहरू। श्रीमतीले एउटा कुरा भन्न चाहन्छ भने श्रीमानले नबुझेको हुनाले, किनभने उनीहरूको सोचाइ अलग्गै छ। तर यहाँ भन्दछ they are one, you need to work as one flesh. एउटा शरीर भएर तपाईँले काम गर्न पर्छ। आज श्रीमान अनि श्रीमतीको विषयमा बाइबलले के भन्दैछ त्यो विषयलाई हामी गहिराई रूपमा बिस्तारो बिस्तारो जाँदैछौँ। अब हामी हेर्नेछौँ पति र पत्नी चाहिँ कहिले पनि अलग नहुनु। आज मैले देखेको छु श्रीमानहरू काम गर्न जान्छन् अरू देशमा, अरू ठाउँमा काम गर्न जान्छन्, पैसाको आवश्यकता हुन्छ, पैसा चाहिन्छ प्रियहरू, परिवारमा पैसा चाहिन्छ। तर याद गर्नुहोस्, तपाईँको धेरैपल्ट खालि तपाईँ भनौँ न हामी टेलिफोनद्वारा मात्रै, मोबाइलद्वारा मात्रै हामी भेट्ने होइन, तर कोसिस गर्नुपर्छ तपाईँहरू के गर्ने, सधैँ भनौँ एकसाथ रहने कोसिस गर्नुहोस्। यदि तपाईँको काम गर्ने ठाउँ राम्रो छ भने, यदि तपाईँलाई भनौँ न एउटा हामीले मुना मदनमा एउटा शब्द आमाले भन्छ, सागर र सिस्नु खाएको बेस आनन्दित मनले। सागर र सिस्नु चाहिँ आनन्दित मनले खायो भने नि त्यति नै काफी छ प्रियहरू। श्रीमान अनि श्रीमती नि भनौँ न, धन दौलतै हुनु ठुलो कुरो होइन, एकदम धनी हुनु नै ठुलो कुरो होइन। यदि परिवारमा शान्ति छैन भने, यदि श्रीमान अनि श्रीमतीको मन एक छैन भने, उनीहरूको राम्रो मेल छैन भने सबै कुरो व्यर्थ छ प्रियहरू। तपाईँको पैसा रुपियाँ पनि काम आउँदैन। संसारमा हुँदाखेरि आज हामीलाई परिवार चाहिएको छ। संसारमा हुँदाखेरि आज हामीलाई पति अनि पत्नी चाहिएको छ। हामी एक अर्का बिना हामी अधुरा छौँ। अहिले म तपाईँलाई अझै गहिराई गहिराईमा लानेछु। र यहाँ बाइबलले भन्छ मत्ती 19:6 यसकारण जसलाई परमेश्वरले जोड्नु भएको छ त्यसलाई मानिसले अलग नगरोस्। पति अनि पत्नीलाई चाहिँ परमेश्वरले जोड्नु भएको छ। God has united, God has made them one, one flesh, not two bodies. अब के भन्दैछ भने त्यसलाई चाहिँ कसैले पनि अलग नगरोस्। श्रीमान अनि श्रीमतीलाई कसैले पनि अलग नगरोस्। आज अलग गर्नको निम्ति धेरै, अब यी संसारमा अलग गर्ने धेरै कुराहरू छन्, धेरै थोकहरू छन् प्रियहरू। संसारको मोज मजाले पनि अलग गर्न सक्छ, मानिसको रिलेसनले पनि तपाईँलाई अलग गर्न सक्छ। यसै कारण बाइबलले भन्छ नि, यसै कारणले के गर्छ अरे, विवाह गरेपछि चाहिँ के गर्छ, छोराले चाहिँ के गर्छ, यहाँ भन्छ नि पति चाहिँ के गर्छ, पत्नीसँग मिलिरहन्छ भनेर लेखेको छ। यसै कारण जसलाई परमेश्वरले जोड्नु भएको छ उसलाई मानिसले अलग नगरोस्। कहिले पनि अलग हुने कोसिस नगर्नुहोस्, साथमा हुने कोसिस गर्नुहोस्। प्रियहरू, म जब नेभीमा काम गर्थेँ, नेभीमा काम गर्दाखेरि मैले विवाह गर्ने बित्तिकै केही महिनापछि नै मैले आफ्नो पत्नीलाई म कहाँ ल्याएँ। मेरो छोराछोरी पनि भनौँ न, आमा बाउ म अनि मेरो श्रीमतीको अगाडि नै अघि हामी एकसाथ भएर नै उनीहरूको जन्म भएको छ। म त्यहाँ थिएँ प्रियहरू। म के भन्न चाहन्छु भने आज श्रीमान श्रीमती तपाईँ एक हुन पर्छ, एक हुन पर्छ। यसै कारण परमेश्वरले जोड्नु भएको कसैलाई पनि किन अलग न। आज धेरैजनाको भनौँ न बहकाउमा, धेरैजनाले भनौँ न मान्छेलाई बहकाएर श्रीमान श्रीमतीलाई पनि अलग गर्ने कोसिस गर्छ। कहिले पनि यसो हुन नदिनुहोस्। यदि तपाईँको श्रीमान अनि श्रीमतीको यदि सम्बन्ध नै राम्रो छैन भने केही पनि छैन प्रियहरू। कसैले भनेको छ, if I don't see my wife in heaven, that is not heaven for me. यदि मैले स्वर्गमा मेरो श्रीमतीलाई मैले देखिनँ भने मेरो निम्ति त्यो स्वर्ग नै होइन। कति मिठो कुरोले भनेको छ प्रियहरू। आज स्वर्गमा आज श्रीमान अनि श्रीमती, म किन भन्दैछु भने भोलि श्रीमान श्री परिवार आमा बुबा अनि नानीहरूको विषयमा भोलि हेर्दैछौँ। आज चाहिँ श्रीमान अनि श्रीमतीको विषयमा यदि कति जवानहरूले जसले विवाह गर्नुभएको छैन भने तपाईँहरूको निम्ति यो तयारीको समय हो। किनभने विवाह गरिसकेपछि चाहिँ चोट खानुभन्दा अगाडि, विवाह गर्नुभन्दा अगाडि तपाईँलाई यो कुरोहरू थाहा हुनपर्छ। अनि हामी अनुभवद्वारा तपाईँलाई सिकाउँदैछौँ, धेरै वर्षको अनुभवद्वारा मैले सिकाइरहेको छु प्रियहरू। एउटा प्र्याक्टिकली एउटा भनौँ न मैले अनुभव गरेका कुराहरू म तपाईँलाई बताउँदैछु। That too from the Bible. बाइबलद्वारा, बाइबलबाट बाहिर जान चाहदिनँ। याद गर्नुहोस्। यसै कारणले पति अनि पत्नी कहिले पनि अलग हुनु हुँदैन। Always try to be together. कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्, अलग हुने कहिले पनि कोसिस नगर्नुहोस्, साथमा रहने कोसिस गर्नुहोस्। अनि पति र पत्नी मिलिरहनु पर्छ भन्दैछ यहाँ। पति र पत्नी चाहिँ के हुनुपर्छ? मिलिरहनु पर्छ। मत्ती 19:5 अघि हामी 19:6 हेऱ्यौँ, मत्ती 19:5 हेर्दैछौँ। अनि भन्नुभयो, यही कारणले गर्दा, यीशुले के भन्नुभयो? यही कारणले गर्दा मानिसले आमा र बाबुलाई छोड्दछ। मानिसले आमा बाबुलाई के गर्छ? छोड्नेछ र आफ्नी स्वास्नीसँग मिलिरहनेछ। आफ्नो स्वास्नीसँग के हुन्छ अरे? मिलिरहन्छ। अब याद गर्नुहोस्, विवाह गरेपछि चाहिँ श्रीमतीले घर छोडेर आउँछ, तर बाइबलले त्यसो भन्दैन। बाइबलले भन्छ मानिसले आमा बाबुलाई छोड्नेछ। किनभने अब पत्नीसँग उसको यति साह्रो भनौँ न जुडाव, यति साह्रो भनौँ न रिलेसन यति राम्रो हुन्छ, यति क्लोज हुन्छ। ऊ कसको छोरी, तपाईँ कसको छोरा। तर जब तपाईँहरू एक हुनुहुन्छ विवाहद्वारा, थ्रु the marriage, श्रीमान अनि श्रीमती। अनि यो श्रीमान श्रीमती चाहिँ खालि शारीरिक सम्बन्धको निम्ति मात्रै होइन प्रियहरू। याद गर्नुहोस्, दिन प्रतिदिन दिन प्रतिदिन तपाईँ सिक्दै जानुहुन्छ। धेरै कुरो तपाईँले सिक्ने मौका पाउनुहुन्छ प्रिय, अनि सिक्दै जानुहोस्।
अनि त्यो अनुभव चाहिँ तपाईँको परिवारको निम्ति एकदम राम्रो भएर गएको होस्। यसै कारण स्वास्नीसँग मिलिरहन्छ, श्रीमतीसँग के गर्नुपर्छ अरे? मिलिरहनु पर्छ। मिल्नु भनेको के भनेको? हर कुरोमा तपाईँको मेल हुनुपर्छ, मिलन हुनुपर्छ। तपाईँको सोचाइमा, तपाईँको बोलाइमा, तपाईँको उठाइ बसाइमा। श्रीमानले चर्च जान्छु भन्दाखेरि श्रीमती होइन सिनेमा हेर्नु जाउँ नभनौँ, श्रीमतीले होइन हामी चर्च जाउँ भन्दाखेरि श्रीमानले नभनौँ हामी त पिकनिक गर्न जाउँ नभनौँ। यसै कारण यदि हामी आत्मिक छौँ भने, श्रीमान श्रीमती आत्मिक छ भने, बाइबलले छ भने हाम्रो परिवारमा पनि त्यस्तो इन्भाइरोमेन्ट हुन्छ। अनि नानीहरूमा, परिवारमा यदि तपाईँले राम्रो आत्मिक भनौँ न वातावरण ल्याउन चाहनुहुन्छ भने, इन्भाइरोमेन्ट ल्याउन चाहनुहुन्छ भने श्रीमान श्रीमतीबाट सुरु हुन्छ। Because our God is interested in the family. हाम्रो परिवारमा चाहिँ परमेश्वर के हुनुहुन्छ? धेरै उत्सुक हुनुहुन्छ। अनि त्यो चाहिँ श्रीमान अनि श्रीमतीबाट सुरु हुन्छ। यसै कारण चाहिँ स्वास्नीसँग मिलिरहन्छ अनि ती दुई एउटै शरीर हुन रहेछ। They are one flesh. तिनीहरू एउटै शरीर, दुईटा शरीर होइन। बाइबलले हामीलाई भन्छ एउटा शरीर हो, तपाईँ दुई शरीर होइन, एउटै शरीर हो। Praise the Lord. हामी हेर्दैछौँ अब आफ्नै शरीरमाथि तपाईँको अधिकार छैन। श्रीमान पतिलाई भन्दैछु म, तपाईँको आफ्नै शरीरमाथि पनि तपाईँको अधिकार छैन। मैले भनेको होइन, यहाँ बाइबलले भन्दैछ। जतिजना श्रीमती हुनुहुन्छ, जति पत्नीहरू हुनुहुन्छ, तपाईँको आफ्नै शरीरमाथि पनि तपाईँको अधिकार छैन भने के भनेको? तपाईँको शरीरलाई तपाईँले नहेर्नु भनेको होइन, तपाईँको शरीरको तपाईँले वास्ता गर्नुहोस्, तपाईँले राम्रो लुगा लाउनु, राम्रो खानुहोस्, बिमार हुँदाखेरि तपाईँ दबाई खानुहोस्, तपाईँ राम्रो हुनुहोस्, सबै कुरो ठिकै छ, शरीर राम्रो हुनुपर्छ। तर बाइबलले भन्छ, आत्मिक रूपमा भन्छ, तपाईँको शरीरमाथि तपाईँको के छैन? अधिकार छैन। पहिला कोरिन्थी 7:4 के भन्छ? First Corinthians chapter 7 verse 4 भन्छ, आफ्नो शरीरमाथि पतिको अधिकार छैन अरे। आफ्नै शरीरमाथि, पतिको शरीरमाथि, आफ्नै शरीरमाथि उसको के छैन अरे? अधिकार छैन। तर पत्नीको हुन्छ अरे। के भन्छ? पत्नीको अधिकार छैन तर पतिको हुन्छ अरे। आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन तर पतिको हुन्छ। अनि त्यही प्रकारले पतिको पनि आफ्नै शरीरमाथि अधिकार छैन तर पत्नीको हुन्छ। भनेपछि पत्नीको शरीरमाथि पतिको अधिकार छ, पतिको अधिकारमाथि पत्नीको शरीरमाथि चाहिँ पतिको अधिकार छ, अनि पत्नीको शरीरमाथि पतिको अधिकार छ। यसैले तपाईँको आफ्नै शरीरमा तपाईँको अधिकार छैन। यो शरीर परमेश्वरको मन्दिर हो। तर यहाँ बाइबलले भन्छ तपाईँको शरीरको माथि कसको अधिकार छ? अरूको होइन, तपाईँको पत्नी, तपाईँको पतिको। तपाईँको पनि आफ्नै अधिकार छैन। You don't have authority over your own body. तर तपाईँको श्रीमान, तपाईँको श्रीमतीको चाहिँ अधिकार तपाईँमाथि छ। यसै कारणले गर्दा हामी परिवारमा एक भएर, दुई परिवार एक भएर हामी हिँड्छौँ। यसै कारणले गर्दा याद गर्नुहोस् प्रियहरू, हामी चाहिँ के गर्नुपर्छ? तपाईँको शरीरमाथि तपाईँको अधिकार छैन। कसको अधिकार छ? श्रीमान तपाईँको श्रीमतीको अधिकार छ। श्रीमती तपाईँको शरीरमाथि पतिको अधिकार छ, अरू कसैको अधिकार छैन। यो कुरोलाई हामी बुझ्नु, यो गहिराईलाई, यो रहस्यलाई हामीले बुझ्न पर्छ। अब हामी हेर्दैछौँ, पति र पत्नी कहिले पनि अलग नहुनु। श्रीमान श्रीमती कहिले पनि अलग नहुनु। कोसिस गर्नुहोस्। यो अलग नहुनु भने के भनेको मैले? किन अलग नहुनु? आज धेरै परिवारहरू टाढो बसेर नि मिसअन्डरस्ट्यान्डिङहरू आउँदैछ, मिसअन्डरस्ट्यान्डिङ आउँदैछ, बुझाबुझ हुँदैन। किनभने जब टाढो गएपछि नि धेरैजना भनौँ न सबैजना त बराबर हुँदैन। यो कुरोलाई बुझ्ने थोरै कम हुन्छ। तर टाढो गएपछि तपाईँको भनौँ न सोचाइ, तपाईँको भनौँ न तपाईँको दिमाग कहाँ कहाँ घुम्छ, श्रीमान श्रीमतीको के के भनौँ न के के सोचाइ उनीहरूको हुन्छन्। यसै कारण यो कुरोलाई हामीले बुझ्न पर्छ। पहिलो कोरिन्थी 7:5 भन्छ, उपवास र प्रार्थना पुरा समयको लागि बाहेक एक अर्कासँग अलग नहौ। श्रीमान श्रीमती हो, जतिजना यहाँ पति अनि पत्नीहरू बस्नुभएको छ, प्रार्थना र उपवासलाई छोडेर तपाईँ अरू समयको निम्ति अलग नहुनुहोस्। Only because of prayer, only for the prayer and fasting, सङ्गतिको निम्ति अलग हुन सक्नुहुन्छ। अब म यदि म हेर्नुहोस्, हाम्रो बिचमा रेभरेन्ड राजु बराइलीजी हुनुहुन्छ। म यहाँबाट हङकङ गएँ अघि केही समयको लागि, उहाँहरूसँग भेट भयो। हङकङमा मैले धेरै सेवकाई गरेँ।
म मलेसिया गएर केही केही हप्ता मैले यहाँ सेवकाई गरेँ। म न्युजिल्यान्ड गएँ, केही महिना मैले उहाँ सेवकाई गरेँ। नेपाल गएँ, सेवकाई गरेँ। जग्गा जग्गा जान्छु म, त्यहाँ सेवकाई गर्छु। अघि त्यो समय चाहिँ के छ, प्रभुको महिमा तपाईँको शरीरद्वारा, तपाईँको जीवनद्वारा परमेश्वरको महिमा हुनुपर्छ। प्रार्थना, उपवास अर्थात् सङ्गतिको निम्ति बाहेक तपाईँ पति अनि पत्नी एक अर्कासँग अलग हुनु हुँदैन। यो बाइबलले सिधा भन्दैछ, मैले भनेको होइन, बाइबलले भन्दैछ यहाँ। उपवास र प्रार्थना पुरा समयको लागि बाहेक एक अर्कादेखि अलग नहुनु। You should not be separated. कहिले पनि अलग नहुनु प्रियहरू, कोसिस गर्नुहोस्, याद गर्नुहोस्, एक अर्कादेखि कहिले पनि अलग नहुनुहोस्। दुईटा मलाई थाहा छ प्रभुका दासहरू, 2 वर्ष अगाडिको कुरो, एउटा दिल्लीबाट, एकजना हाम्रो सुकेपोखरी मेमटी स्टेटबाट, दुईजना पास्टर अनि पास्टरनी आमा, उनीहरू यति साह्रो उनीहरू मिल्थे, यति साह्रो प्रेम, बुढाबुढी भइसकेपछि पनि उनीहरू एकअर्कालाई छोड्दैनथे। अनि उनीहरूले एकपल्ट भनेको पनि अरे, हामीलाई मृत्यु बाहेक हामीलाई कसैले पनि अलग नगर्ने, अनि मृत्यु पनि हामी एकसाथ भयो भने कति राम्रो हुन्थ्यो होला नि भनेर उनीहरूले सल्लाह पनि गर्यो अरे। थाहा छ तपाईँलाई एउटा केस के भयो, 15 दिन या त 20 दिनभित्रमा श्रीमान बित्ने बित्तिकै श्रीमतीको पनि भनौँ न मृत्यु भयो। किनभने उसले त्यो भनौँ न एक्लोपन उसले के गर्न सकेन, उसले त्यसलाई सहन सकेन। यति साह्रो उसले श्रीमानलाई माया गर्थे वृद्ध अवस्थामा पनि। त्यस्तै नै एउटा दिल्लीमा पनि, त्यो म नाम भन्न चाहदिनँ, त मलाई लाग्छ 2 या 3 घन्टाभित्र सायद मैले त्यसो सुनेको, किन उनीहरूले भनेको थियो हामी एकसाथ है, हामी एकसाथ जिउनेछौँ, हामी एकसाथ मर्नेछौँ। यो चाहिँ कुनै हलिउड बलिउडको कहानी होइन, यो चाहिँ एउटा क्रिस्चियन इसाई एउटा लिडरको भनौँ न एउटा डिसिसन भएको घटना विषयमा बताउँदैछु प्रियहरू। श्रीमान श्रीमतीलाई भनौँ मृत्युले मात्रै अलग गरेको होस्, कहिले पनि अलग हुने कोसिस नगर्नुहोस्। यहाँ कति राम्रो कुरा भन्दा, उपवास र प्रार्थनामा पुरा समयको लागि बाहेक एक अर्कादेखि अलग नहौ। याद गर्नुहोस्, आज तपाईँ पैसा रुपियाँको लागि कमाउनको निम्ति एक्लै बसिरहनु भएको छ भने तपाईँको निम्ति एउटा सुझाव छ मेरो बाइबल अनुसार, अलग हुने कोसिस नगर्नुहोस्। दुःख भए पनि जे भए तापनि अघि बरु सुक्खा रोटी खाएर पनि एकसाथ हामी जिउनेछौँ भनेर तपाईँले सोच्नुहोस्। अनि फेरि एकसाथ भइहाल। प्रार्थना र उपवास भइसकेपछि फेरि के अरे, सकेपछि फेरि के अरे, फेरि एकसाथ भइहाल, फेरि युनाइट भइहाल्ने, फेरि एकसाथ भइहाल्नु, फेरि भेटिहाल्नु भनेको श्रीमान श्रीमती एक भइहाल्नु, फेरि अलग नहुनु। खालि अलग हुन्छ भने प्रार्थना अनि उपवासको निम्ति, सङ्गतिको निम्ति मात्रै, सेवकाईको निम्ति मात्रै अलग हुनु। अनि त्यो सकेपछि फेरि के हुनु, एकसाथ भइहाल्यो भनेको छ। नत्र यदि हामी पति पत्नी अलग नहुनु, किन नहुनु? यदि हामी अलग भयो भने चाहिँ के हुन्छ? यहाँ एउटा त्यसको कन्सिक्वेन्समा त्यसको प्रतिफल पनि यहाँ छ। नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले परीक्षामा पार्नेछ। ध्यानसँग सुन्नुहोस्, नत्र भने शैतानले के गर्छ अरे, तिमीहरूलाई, श्रीमान अनि श्रीमतीको विषयमा बोल्दैछु यहाँ, तिमीहरूलाई असंयमको कारण, असंयम भनेको चाहिँ नि लस्ट, अनकन्ट्रोल, तपाईँले आफ्ना भनौँ न शरीरमा भने असंयमता, आफ्नो शरीरमा नियन्त्रण नहुने कुरो। धेरै आज परिवार त्यस्तो भइराखेको छ, श्रीमान श्रीमती हुँदाहुँदै पनि अवैध भनौँ न सम्बन्धहरू रचिरहेका छन्। याद गर्नुहोस्, यसै कारणले शैतानले चाहिँ त्यस्तो प्रकारको बाधा विघ्नहरू ल्याउँदछ, शैतानले यस्तो प्रकार परीक्षा ल्याउँदछ, अनि हामी त्यो पासोमा फस्छौँ। अनि पुरा परिवार आज, धेरै परिवार आज नष्ट भइरहेको छ। आमा बाबुको सम्बन्ध नभएको, राम्रो भएको हुनाले नानीहरू भनौँ न उनीहरूको शिक्षा, उनीहरूको फ्युचर बर्बाद भइरहेको छ। नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले परीक्षामा पार्नेछ। शैतानले, डेभिल is the tempter, शैतानले परीक्षामा हाल्न सक्छ प्रियहरू। यसै कारणले होसियार रहनुहोस्, कोसिस गर्नुहोस्, तपाईँ अलग हुने कोसिस नगर्नुहोस्। प्रार्थना अनि भनौँ न उपवास अनि सङ्गतिलाई छोडेर फेरि तपाईँ एकसाथ भइहाल्नुहोस्। कुनै कुरोले पनि तपाईँलाई अलग नगरेका होस्। अब फेरि यहाँ भन्दैछु, पति पत्नी कहिले नछुटिनु। अघि मैले भने अलग नहुनु भने, अहिले म भन्दैछु कहिले पनि नछुटिनु। त्यसको कारण छ, नछुटिनु भने के भनेको, आज धेरै परिवार भनौँ न डिभोर्स भएको छैन, तर बुझाबुझ नभएर, झगडा भएर उनीहरू टाढो टाढो भएको छ। श्रीमान आफ्नो घरमा बस्छ, श्रीमती आफ्नो घरमा बस्छ। अनि इगोले काम गरिरहेको छ, अहम घमण्डले काम गरिरहेको छ, गर्वले काम गरिरहेको छ। आज श्रीमान अनि श्रीमतीमा भनौँ न नम्रता छैन, एकअर्कामा क्षमापना छैन, एकअर्काको कमजोरीलाई सहन सकेको छैन, एकअर्काको गल्तीलाई सहन सकेको छैन। यस कारणले गर्दा भनौँ न आज धेरै परिवार मैले देखेको छु प्रियहरू, श्रीमान एक ठाउँमा छ भने श्रीमती आफ्नै ठाउँमा छ। बुढीले नानीहरू एउटा नानीलाई लिएर अर्को ठाउँ बसिराखेको छ, बुढाले अर्को नानी लिएर अर्को ठाउँ बसिराखेको छ। कति दुःखको कुरा, नानीहरूलाई पनिसमेन्ट भइरहेको छ, नानीहरूलाई दण्ड सजाय भइरहेको छ। तपाईँ आफ्नै तपाईँको वैवाहिक जीवनमा दण्ड भइ अनि परमेश्वरको आशिष कदापनि यस्तो कदापि हुँदैन। त्यस्तोमा याद गर्नुहोस्, पहिलो कोरिन्थी 7:10 के भन्छ, अनि विवाह गरेकाहरूलाई म आज्ञा गर्छु। पावलले भन्छ विवाह गरेकाहरूलाई, श्रीमान श्रीमती ध्यानसँग सुन्नुहोस्, विवाह गरेकाहरूलाई म आज्ञा गर्छु। It's a commandment. तपाईँले यो बाइबलको आज्ञालाई मान्नुपर्छ। मैले होइन, तर प्रभुले भन्नुहुन्छ, प्रभुले गर्नुहुन्छ, पत्नी आफ्ना पतिसँग नछुट्टियोस्, पत्नी आफ्ना पतिसँग नछुट्टियोस्, कहिले पनि नछुट्टिनुहोस्। यहाँ अलग भनेको होइन, यहाँ नछुट्टिनु भनेको धेरैपल्ट तपाईँको रिलेसन खराब भएर, झगडाले गर्दा, आफ्नो कमजोरीले गर्दा, धेरै नराम्रो आदतले गर्दा, एकअर्कालाई बुझाबुझ नभएर क्षमा गर्न नसकेर, धेरैजना आफ्नो गर्व अनि घमण्डमा रहेको हुनाले उनीहरू छुट्टिएर बसेका हुन्छन् प्रियहरू। तर परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर चाहिँ परिवारको परमेश्वर, परमेश्वर कहिले पनि चाहनुहुन्न। अनि धेरैपल्ट हाम्रै कारणले गर्दा प्रियहरू हाम्रो प्रभु यीशु के हुनुहुन्छ, बदनाम हुनुहुन्छ। आज हाम्रो परमेश्वर बदनाम भएर गएको हुन्छ। क्रिस्चियन यस्तै हुन्छ भनेर मान्छेहरूले हामीलाई प्रश्न गर्छन्। अनि you need to be a model. तपाईँ एउटा उदाहरण हुनपर्छ, नानीहरूको निम्ति तपाईँ उदाहरण हुनपर्छ, समाजमा तपाईँ उदाहरण हुनपर्छ। अनि परमेश्वर त्यही चाहन्छ, बाइबल अनुसार परमेश्वर त्यही चाहन्छ, पत्नी चाहिँ आफ्नो पतिबाट कहिले पनि नछुटिनु। रिस उठ्छ भने ठिकै छ, अघि भन्छ नि गुस्साको पिजाना भन्छ नि, आफ्नै रिसलाई हामीले पिउनु भन्छ नि। याद गर्नुहोस्, यो कमजोरी छ भने म अहिले तपाईँलाई अझै गहिराइमा अझै लाँदैछु, बिस्तारै बिस्तारै हामी we are going to deep, गहिराइको वचन हामी बिस्तारै बिस्तारै जाँदैछौँ। अघि यसै कारण पत्नी हो, तपाईँले कहिले पनि पतिलाई नछोड्नु, नछुटिनु। पति पनि कहिले पनि आफ्नो पत्नीबाट नछुटिनु, अलग नहुनु। यहाँसम्म अलग भने डिभोर्ससम्म पनि कुरा पुग्छ प्रियहरू, त्यस्तो नभएको होस्। आज धेरैजना डिभोर्स नभएर पनि इलिगली बसिरहेको छ। त्यसले मनमानी गरिरहेको छ, म पनि मनमानी गर्छु। श्रीमती एक आफ्नै मर्जीले जिरहेको छ, श्रीमान आफ्नै मर्जीले जिरहेको छ। परमेश्वरको डर छैन। एउटा परिवारको मोरालिटी भन्छ नि यसमा, त्यो परिवारमा हुने स्वभाव हुँदैन। यसै कारणले हामी धेरै होसियार हुनपर्छ। अब म पहिला बताउनु पर्यो पत्नीहरूको कर्तव्य। मलाई थाहा छ तपाईँ असल पत्नी हुनुहुन्छ, जतिजना तपाईँ हुनुहुन्छ, कतिजना आमा भन्नुभएको छैन, तर तपाईँ जवान हुनुहुन्छ, तर पनि तपाईँ पत्नी हुनुहुन्छ। अनि जतिजना विवाह भएको छैन, तर तपाईँको निम्ति अवश्य नै यसले काम गर्नेछ, किनभने बाइबल वचन सबैको निम्ति हो प्रियहरू। पत्नीको कर्तव्यहरू बताउँदैछु म, रेस्पोन्सिबिलिटी अफ अ वाइफ। एफिसी 5:22 के भन्छ, इफिसियन्स 5:22 के भन्छ, हे पत्नीहरू हो, हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ। कसको अधीन? प्रभु यीशुको अधीनमा रहे झैँ। हेर्नुहोस् कति पत्नीहरू एकदमै विश्वास, श्रीमान भन्दा पनि श्रीमतीहरू मैले देखेको छु परिवारमा धेरै प्रभुसँग क्लोज हुन्छन्, प्रभुसँग एकदम नजदिक हुन्छन्। श्रीमान भन्दा पनि प्रभुको महिमा गर्ने, प्रभुको सेवा गर्ने धेरै घरको आमाहरू हुन्छन्, घरको पत्नी हुन्छन्। यहाँ त्यही भन्दैछ, हे पत्नी हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आफ्ना पतिको अधीनमा सुम्प। Wives, submit yourself to your own husbands as you do to the Lord. पत्नीहरूले जसरी प्रभुको अधीन, म प्रभुको अधीन त मान्छु, तर पतिको पतिको होइन। आज धेरै परिवारमा आज यो चाहिँ के हुन्छ, this should be the order. यस प्रकार क्रम हुनुपर्छ। यो बाइबलले डिसिप्लिन हो, बाइबलले यस्तो माग गर्छ।
बाइबलले त्यो बताउँछ। अनि यो बाइबल अनुसार तपाईँ हिँड्नुभयो भने नि कहिले पनि तपाईँको परिवारले मार खाँदैन, कहिले पनि तपाईँले धोका खानु पर्दैन। एकपल्ट मैले युट्युबको वचन बोलेपछि एउटा कसैले मलाई, लेडीले मलाई मेसेज गरेको थियो, पत्नी चाहिँ पतिको अधीनमा हुनु हुँदैन, बराबरी हो, अथवा भनौँ न यो कुरोलाई चाहिँ म मान्दिनँ भनेर उसले रिभोल्ट गरिरहेको थियो, विद्रोह गरिरहेको थियो। उसले बाइबलको यो कुरोलाई मान्दैन अरे। आज धेरै श्रीमान अनि श्रीमतीले यो कुरोलाई मान्दैन। आज एडभान्स हुँदै गरेको छ। आज एडभान्स अब संसार हो यो, एजुकेटेड संसार हो, साइन्टिफिक संसार हो, टेक्नोलोजीको संसार हो यो। तरै पनि बाइबल कहिले पनि बदलिँदैन। Our God will never change. Hebrew 13:8 भन्छ, हिजो आज सधैँभरि येशू एक समान हुनुहुन्छ। उहाँ कहिले पनि येशू कहिले पनि बदलिनु, हाम्रो परमेश्वर कहिले पनि बदलिनुहुन्न, हाम्रो बाइबल कहिले पनि बदलिँदैन। 2000 वर्षको जुन बाइबल थियो, आज त्यही बाइबल हाम्रो निम्ति आज। अनि त्यही बाइबलको आज्ञा हामीले पालन गर्नुपर्छ। यहाँ हे पत्नी आफ्नो प्रभुको अधीनमा रहे चाहिँ आफ्नो आफ्नो कसको, अरूको होइन, आफ्नो पतिको अधीनमा रहनुहोस्। धेरैपल्ट अब श्रीमान पनि काम गर्ने, श्रीमती पनि काम गर्ने। धेरैपल्ट श्रीमान भन्दा पनि श्रीमती अझ एजुकेटेड, अनि कहीँ न कहीँ त्यो इगो, कहीँ न कहीँ त्यो प्रकार, किनभने अब दुईजनाले कमाउने, अनि कसको अधीन? तर बाइबलले के भन्छ? कसले के गर्दैछ होइन, को के छ, कतिको धनवान, को कतिको कमाउँछ, कतिको इन्टेलिजेन्ट भन्ने कुरा आउँदैन। श्रीमान श्रीमती हो भने श्रीमान श्रीमती नै हो। This is for everyone, हरेक परिवारको निम्ति हो। अनि यदि आज तपाईँ श्रीमान श्रीमती आज यो कन्फरेन्सलाई सुनिरहनु भएको छ भने म तपाईँको निम्ति भन्दैछु, प्रभुको अधीनमा भएको जस्तै, प्रभुको अधीनमा भएको जस्तै आफ्नो आफ्नो पतिको अधीनमा बस भनेको छ। सबमिट योरसेल्फ, समर्पण गर्नु। Submit yourself to your own husbands as you do to the Lord. प्रभुलाई समर्पण गरेको जस्तै तपाईँले आफ्नो पतिलाई पनि के गर्नु, समर्पण गर्नुपर्छ। यसै कारण बाइबलले भन्छ, the head of the woman is man. श्रीमान चाहिँ श्रीमतीको शिर हो, श्रीमानको शिर येशू हुनुहुन्छ, येशूको शिर परमेश्वर पिता हुनुहुन्छ भनेर भन्छ भेरी क्लियरली। अनि यो चाहिँ बिब्लिकल डिसिप्लिन हो। यसलाई तपाईँले मानिलिनु भयो भने नि परिवारमा कहिले पनि गडबडी आउँदैन। याद गर्नुहोस्, दुईजनाले नि भन्छ, कसैले भन्दै थियो पहिलो वर्ष चाहिँ नि श्रीमान बोल्छ अरे, यो भएन त्यो भएन, यस्तो ल्याऊ त्यस्तो ल्याऊ
भयो, खोलेँ मैले। साँच्चै उठेर अगाडि फुट्यो।
अघि। अनि श्रीमानले बोल्छ, पहिलो वर्ष कसले बोल्छ अरे? श्रीमानले बोल्छ। दोस्रो वर्ष चाहिँ अब श्रीमती पनि त चुप लाग्दैन, किन उसले पनि अब बुझिसक्यो। श्रीमान श्रीमती दुईजना बोल्छ भने दुईजनाको झगडा हुन थाल्छ। अनि 3 वर्ष भएपछि अनि त्यो बढेपछि चाहिँ धेरै परिवारमा श्रीमान चुप लाग्छ, श्रीमान बोल्दैन अनि श्रीमती मात्रै बोल्न थाल्छ। आज धेरै परिवारमा त्यस्तो भइराखेको छ प्रियहरू। बाउले पाउनुपर्ने जुन इज्जत, बाउले पाउनुपर्ने आदर, श्रीमानले पाउनुपर्ने आदर बाइबल अनुसार त्यो पाएको हुँदैन। यदि कुनै पनि कुरो गर्नुहुन्छ भने तपाईँले सल्लाह गर्नुहोस्, सल्लाह आवश्यक छ। तर श्रीमतीले केही पनि गर्न चाहन्छ भने पहिला श्रीमानलाई सोध्नुहोस्। एफिसी 5:23 भन्छ, किनकि पति पत्नीका शिर हुन्। पति चाहिँ पत्नीको शिर अरे, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ। ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनु, त्यसरी नै पति चाहिँ पत्नीको के अरे शिर हो। मैले भनेको होइन, मैले यहाँ पत्नीलाई गिराएको पनि होइन। बाइबल अनुसार बाइबलबाट म बाहिर गएको छैन। एज अ बाइबल टिचर 30 वर्षको सेवकाईमा मैले सिके अनुसार, बाइबलमा मैले बुझे अनुसार त्यो कुरो म तपाईँलाई बताउँदैछु। मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै ख्रीष्टको शरीरको के हुनुहुन्छ? मुक्तिदाता। भनेपछि पति चाहिँ पत्नीको को रहेछ? शिर रहेछ। यो कुरो चाहिँ पति अनि पत्नी दुईटा भनेपछि चाहिँ शिर भनेको चाहिँ भन्यो भने श्रीमतीको टाउकोमा नाच्नु भनेको होइन, हिर्काउनु भनेको होइन। याद गर्नुहोस्, एउटा भनौँ न भित्रबाट निस्किने इज्जत, सम्मान, रिलेसन भन्ने कुरो चाहिँ यस्तो हुनुपर्छ प्रियहरू। श्रीमती आज धेरै परिवार आज गडबडी आइरहेको छ। यो सोसियल मिडियाको समय छ, एडभान्स संसार हो, आधुनिक संसारमा आज श्रीमान श्रीमती बाइबल अनुसार कस्तो हुनुपर्ने त्यस्तो नभएर आज धेरै गडबडीहरू आइरहेको छ। पाउनुपर्ने आशिष हामीले हराइरहेका छौँ। आज परिवार कस्तो हुनुपर्ने त्यस्तो नभएर, श्रीमान श्रीमती कस्तो हुनुपर्छ त्यस्तो नभएर आज सब उल्टा भइरहेको छ। यसै कारण याद गर्नुहोस् चाहिँ, पति चाहिँ पत्नीको को रहेछ? शिर रहेछ। इफिसी 5:24 ले के भन्छ? इफिसियन च्याप्टर 5 वर्स 24 ले के भन्छ? इफिसी 5:24 ले के भन्छ? यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ, मण्डली कसको अधीनमा छ? ख्रीष्टको अधीनमा छ। Under the submission of Christ. Church is under the submission of Christ. मण्डली ख्रीष्टको अधीनमा त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा, एउटा कुरा दुईटा कुरा होइन, हरेक कुरामा, इन एभ्रिथिङ भनेको छ। इन एभ्रिथिङ, एउटा दुईटा कुरा होइन, तपाईँलाई श्रीमतीलाई मनपर्ने कुरा मात्रै होइन, इन एभ्रिथिङ, हरेक कुरामा आफ्ना आफ्ना पतिको अधीनमा रहुन् भनेर भनेको छ। आफ्नो आफ्नो पतिको अधीनमा रहनु भनेर बाइबलले बताउँदैछ प्रियहरू। यसै कारणले याद गर्नुहोस् प्रियहरू, पत्नीलाई मैले झारेको होइन, अहिले म अझै पनि यहाँ श्रीमानको विषयमा पनि बोल्दैछु। बाइबलले के भन्दैछ हामीलाई? यदि परिवार राम्रो हुनु हो भने, यदि पति पत्नीको सम्बन्ध राम्रो हुनु भने, आत्मिक रूपमा अघि बढ्नु हो भने यो बिब्लिकल प्याटर्नलाई हामीले फलो गर्न पर्छ। पहिलो पत्रुस 3:6 ले के भन्छ? ध्यानसँग सुन्नुहोस्। जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन् अरे। फेरि सुन्नुहोस्, पहिलो पत्रुस 3:6, फर्स्ट पिटर 3:6 ले के भन्छ? जसरी सारा अथवा अब्राहमकी पत्नी साराले, जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै आफ्नो श्रीमानलाई प्रभु, लर्ड भन्थ्यो अरे, स्वामी। आज हाम्रो इसाई परिवारमा यो जुन प्रकारको भनौँ न, मैले भनौँ त तपाईँले प्रभुलाई प्रभु यीशुको स्थान दिनु भनेको होइन, भनेपछि कति चाहिँ आदर प्रभुलाई जस्तो अधीन भनेको छ नि त। याद गर्नुहोस्, यहाँ के भन्दैछ? जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्थ्यो। मैले भनेको होइन, बाइबलमा भनेको छ। अब साराले आफ्नो पतिलाई अब्राहमलाई प्रभु भनी सम्बोधन उनको आज्ञा पालन गर्थिन् अरे। She used to obey him. आज श्रीमान श्रीमती हो परिवारमा यो प्रकारको सिङ्क्रोनाइजेसन, यस्तो प्रकारको भनौँ न एउटा चलन, यस्तो प्रकारको अनुशासन परिवारमा भयो भने तपाईँको परिवारमा एकदम राम्रो भएर जान्छ प्रियहरू। कसैले पनि तपाईँलाई अलग गर्न सक्छ, प्रभुको नजदिक नजदिक हुँदै जान सक्नुहुन्छ। जति समय बित्दै गयो नि, अझ तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको विचार, तपाईँको समझ अझै अझ नजदिक नजदिक हुँदै जान्छ। Praise the Lord. Hitopadesha 25:24 के भन्छ? ध्यानसँग सुन्नुहोस्। आज झगडा पनि हुन्छ। फराकिलो घरमा एकसाथ बस्नुभन्दा कौसीको एउटा कुनामा बस्नु उत्तम अरे। फराकिलो घरमा बस्नुभन्दा झगडालु स्वास्नीसँग फराकिलो घरमा एकसाथ बस्नुभन्दा कौसीको एउटा कुनामा बस्नु उत्तम अरे। Better to be live on a corner of the roof. छतको कुनामा एउटा बस्नुभन्दा, भनौँ फराकिलो घरमा बस्नुभन्दा छतको एउटा कुनामा बस्नु राम्रो अरे। त कुन चाहिँ पत्नी? झगडालु पत्नी। यहाँ झगडालु पत्नी भन्दाखेरि पत्नी मात्रै होइन, पत्नी पनि हुनसक्छ। धेरै पत्नीहरू झगडालु हुन्छ, धेरै पतिहरू झगडालु हुन्छ। खालि पतिको मात्रै म यहाँ पत्नीको मात्रै भनेको छुइनँ, यहाँ कम्पेयर गर्दैछ। यहाँ झगडालु स्वास्नीसँग फराकिलो घरमा बस्नुभन्दा, एकदम राम्रो आरामदायक ठुलो बङ्गलोमा बस्नुभन्दा एउटा छतको एउटा कुनामा बस्नु चाहिँ राम्रो अरे। किनभने परिवारमा झगडा सुहाउँदैन। आज सानो सानो हामीले सुन्थ्यौँ नि, बुढाबुढीको झगडा परालको आगो। धेरैपल्ट बुढाबुढीको झगडा परालको आगो हुँदैन प्रियहरू। त्यसले परिवारलाई सखाप गर्छ, त्यसले तपाईँको भविष्यलाई सखाप गर्छ, पुरा जलाएर भनौँ न त्यसलाई भस्म बनाउँछ। त्यही कारण हामी धेरै होसियार हुनपर्छ। झगडालु श्रीमान अनि श्रीमती परिवारमा हुनुहुँदैन, व्यर्थ छ प्रियहरू। राम्रो खाएर के गर्नु, राम्रो कमाएर के गर्नु, ठुलो बङ्गलोमा बसेर के गर्नु, आपसमा एकअर्काको बुझाइ छैन, एकअर्कालाई बुझ्नु सक्दैनौँ हामी। प्रेम गर, अरूको पत्नी होइन। बाइबलले भन्छ यदि कुनै स्त्रीलाई कुदृष्टिले हेऱ्यो भने उसले हृदयद्वारा के गर्यो? व्यभिचार गरिसकेको छ। याद गर्नुहोस्, कतिजना भन्छ नि बुढो भए पनि मान्छे बुढो हुँदैन अरे। यो चाहिँ यो तपाईँ यो भनौँ न, यो फर्मुला चाहिँ तपाईँमाथि आउनु हुँदैन। तपाईँ एउटा श्रीमती श्रीमान हुनु, राम्रो श्रीमान हुनुहुन्छ भने नि तपाईँको मन कहीँ पनि जाँदैन, तपाईँको मन कहीँ पनि डुल्दैन, तपाईँको आँखा कहीँ पनि डुल्दैन, तपाईँ अनि तपाईँको श्रीमती। हालेलुया। हे पति हो, आफ्ना आफ्ना पत्नीलाई प्रेम गर। कसलाई प्रेम गर्नु? आफ्ना आफ्ना पत्नीलाई प्रेम गर्नु। कसको अधीनमा रहनु? आफ्ना आफ्ना पतिको अधीनमा रहनु। कसलाई प्रेम गर्नु अरे? कसलाई माया गर्नु? आफ्नो आफ्नो पत्नीलाई के गर्नु? प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो। हेर्नुहोस् है, श्रीमान अनि श्रीमती, पति अनि पत्नीको सम्बन्ध चाहिँ नि मण्डली अनि ख्रीष्टको सम्बन्धसँग तुलना गरिएको छ। मण्डलीले चाहिँ कसलाई? पत्नीलाई दर्शाउँछ, अनि ख्रीष्टले चाहिँ दुल्हा अथवा पतिलाई दर्शाउँछ। यो चाहिँ स्पिरिचुअल रिलम हो, यो आत्मिक रहस्यहरू प्रियहरू। यसै कारणले यो कुरो हामी बुझ्न पर्छ। हे पति हो, आफ्ना आफ्ना पत्नीलाई के गर? प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई के गर्नुभयो? प्रेम गर्नुभयो। मण्डलीलाई के गर्नुभयो? प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई के गर्नु? अर्पण गर्नुभयो। ख्रीष्टले मण्डलीलाई प्रेम गर्नु के गर्नु? उहाँले खालि मुखले मात्रै प्रेम गर्नु भएन। आज धेरैजना हामी खालि मुखले मात्रै प्रेम गर्छौँ, तर हाम्रो हृदयले प्रेम चाहिँ गरेका हुँदैनौँ। तपाईँले श्रीमतीलाई प्रेम गर्नु कसरी प्रेम गर्नुहुन्छ? हेर्नुहोस् त, ख्रीष्टले जसरी ख्रीष्टले मण्डलीलाई के गर्नुभयो? प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। He gave himself, he sacrificed himself. उहाँले आफैलाई बलिदान गर्नुभयो, आफ्नो प्राण उहाँले मण्डलीको निम्ति दिनुभयो। याद गर्नु, यसै कारणले गर्दछ आज त्यस्तै प्रेम चाहिँ ख्रीष्टले गरेको जस्तै प्रेम मण्डलीलाई आज हरेक पतिले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ भनेर बाइबलले हामीलाई बताउँदैछ प्रियहरू। यो बहुत गहिराइको कुरो हो। यदि यो कुरो तपाईँले बुझ्नुभयो भने नि तपाईँ एउटा असल श्रीमान बन्न सक्नुहुन्छ। र प्रेम पत्नी, अब यहाँ अहिले म अझै बताउँदै गहिराइमा जाँदैछु, बिस्तारो बिस्तारो हामी we are going to deep, okay? र एउटा परिवार चाहिँ कस्तो हुन्छ भन्ने कुरो नि, ख्रीष्टले मण्डलीलाई प्रेम गरेर के गर्नुभयो? आफैलाई अर्पण गर्नुभयो, आफ्नो आफैलाई दिनुभयो। म एउटा इक्जाम्पल तपाईँलाई बताउन, एउटा उदाहरण बताउन चाहन्छु। एउटा अमेरिकाको एउटा मिसनरी परिवार, श्रीमान अनि श्रीमती, उनीहरू अफ्रिकामा सेवकाई गर्न गएछ। अनि अफ्रिकामा सेवकाई गरे धेरै वर्ष गरेपछि अनि उनीहरूकोमा गाडी थिएन, केही थिएन, उनीहरू बसमा ट्राभल गर्दो रहेछ, बसमा यात्रा गर्दो रहेछ। सेवकाई गर्यो, फेरि बसमा आयो, सेवकाई गर्यो, बसमा आयो। एकपल्ट के भयो, त्यो बस जहाँ जहाँ जाँदै त्यो बस एक्सिडेन्ट भयो, बसको दुर्घटना भयो। अनि दुर्घटना हुँदाखेरि त्यो बसको सिट हुन्छ नि, अगाडिको सिट चाहिँ के हुन्छ, यसरी भनौँ न, यसरी दबिएर श्रीमतीको यसरी खुट्टामा फिलामा आएछ। अनि त्यति नै बेला त्यो बसमा आगो पनि लाग्यो। अनि सबैजना भाग्न थाले, कोही खिड्कीबाट निस्कन थाल्यो, कोही दरवाजाबाट निस्कन थाल्यो, सब खाली भयो। तर त्यो श्रीमतीको, त्यो मिसनरी श्रीमतीको खुट्टामा चाहिँ त्यो लोहा, त्यो अगाडिको सिट लागेको हुनाले ऊ त्यो निस्किन सकेन। श्रीमानले पुरा कोसिस गर्यो त्यसलाई निकाल्नलाई, श्रीमतीलाई छोडाउनलाई उसले पुरा कोसिस गरिरहेको छ। यो घटना हो, साँचो घटना हो प्रियहरू। अनि निकाल्न सकेन उसले। आगो बढेको बढेकै, आगो लागेको लागेको छ, बसमा आगो फैलिन थाल्यो। श्रीमतीले भन्न थाल्यो, याद गर, उसले भन्यो, डार्लिङ तपाईँले आफैलाई बचाउनुहोस्, मलाई छोडेर जानुहोस्, म यहाँबाट निस्किन सक्दिनँ, म मरे तापनि तपाईँ मर्नु, तपाईँको धेरै सेवकाई छ, तपाईँ मलाई छोडेर जानुहोस्, निस्किनुहोस्, प्लिज प्लिज। श्रीमतीले श्रीमानलाई भन्न थाल्यो, किनभने श्रीमतीलाई थाहा भयो अब म निस्किन सक्दिनँ, आगो लागिसकेको छ बसमा। याद गर्नुहोस्, तपाईँलाई थाहा छ त्यस समय त्यो श्रीमानले के गर्यो? हुन्छ ओके डार्लिङ भनेन, हुन्छ अब तिमी त मर्दैछौ, के गर्नु, मैले त कोसिस त गरेकै हो, त्यो पनि भनेन। त्यो व्यक्तिले के गर्यो थाहा छ तपाईँलाई?
श्रीमतीलाई मात्रै त त्यो लोहाले अगाडिको सिटले दबेको छ नि त, श्रीमान त फ्री थियो नि त, श्रीमान त एकदम भनौँ न स्वतन्त्र थियो नि त, ऊ त भाग्नु सक्थ्यो नि त, निस्किनु आफैलाई बचाउनु सक्थ्यो। त्यो व्यक्तिले त्यो आगो लाग्दैछ, पुरा बसमा आगो लाग्दा उसले आफ्नो श्रीमतीलाई यसरी अँगालो मारेछ अरे, आफ्नो श्रीमतीलाई अँगालो मारेछ अरे। श्रीमतीले कराउँछ, छोडेर जानुहोस् मलाई, आफूलाई बचाउनुहोस्। त्यो श्रीमानले आफ्नो श्रीमतीलाई यसरी समातेर यसरी के भन्छ नि, याद गर्नुहोस्, खालि यो टाइटानिकको मात्रै कथा होइन, टाइटानिकमा यस्तो हुँदैन, प्रभुको छोराछोरीको जीवनमा यस्तो घटना हुनुपर्छ। एउटा श्रीमानले श्रीमतीलाई कस्तो प्रेम गर्नुपर्छ भने नि त्यो कुरो बताउँदैछु म। एउटा पतिले चाहिँ पत्नीलाई कस्तो प्रेम गरेको, अँगालो मारेछ अरे, आगो लागिरहेको छ, अब जो फसेको त ऊ त अब त्यहाँ मर्नै पर्छ, तर समातेर उसलाई जबसम्म आगो दुईजना पुरा डढेन तबसम्म पतिले उसलाई छोडेन अरे। यो सत्य घटना भन्दैछु म। यसले के बताउँछ भने एउटा साँचो पतिले चाहिँ आफ्नो पत्नीलाई कस्तो प्रेम गर्नु पर्दैन रहेछ। जसरी यीशुले ख्रिस्टले मण्डलीको निम्ति आफूलाई अर्पण गर्नुभयो, मण्डलीको निम्ति यीशुले आफ्नो जीवन दिनुभयो, त्यो मान्छेले के आफ्नो पत्नीको लागि आफूलाई जीवन, ऊ भाग्न सक्थ्यो, उसले आफूलाई बचाउन सक्थ्यो, उसको धेरै सेवकाई बाँचेको थियो, तर उसले बुझ्यो मेरो श्रीमतीलाई मैले त्यसो छोड्नु हुँदैन, मेरो श्रीमतीसँग बरु म जलेर मर्छु। उसले त्यो समातेर अँगालो मारेर ऊ सँगसँगै जलेर मरेको छ। प्रियहरू, सत्य घटना म आज किन भन्दैछु भने आज श्रीमान अनि श्रीमतीमा यस्तो प्रकारको प्रेम छ हुनुपर्छ। प्रियहरू, यस्तो घटना त हुँदैन, तर व्यवहारिक जीवनमा, डेली लाइफमा तपाईँको पत्नीले त्यो प्रेम चाहिँ देखेका होस्। किनभने धेरैपल्ट स्वार्थ, धेरैपल्ट लोभ, धेरैपल्ट भनौँ न आफ्नो इगो, घमण्ड, गर्वले काम गरेको हुनाले श्रीमान श्रीमती एकअर्काप्रति टाढो भएर गएका छन्। इफिसी 5:28 के भन्छ? इफिसियन्स 5:28 पत्नीलाई नि, यसै कारण पतिहरू हो आफ्ना आफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई झैँ प्रेम गर अरे। आफ्नो शरीरलाई झैँ के गर्नु अरे? प्रेम गर्नु अरे। जसले आफ्नो पत्नीसँग प्रेम गर्दछ उसले आफैलाई प्रेम गर्दछ। हामी धेरैजना श्रीमानहरू हो, हामी आफैलाई धेरै प्रेम गर्छौँ। तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ, तपाईँले आफैलाई प्रेम गर्नुहुँदैछ। You are loving yourself, आफैलाई प्रेम गर्नुहुँदैछ। यदि तपाईँले आफ्नै मात्रै प्रेम गर्नु तर पत्नीलाई प्रेम गर्नुभएको छ भने तपाईँले कदापि आफैलाई प्रेम गर्नुभएको छैन। तपाईँ एउटा स्वार्थी हुनुहुन्छ, तपाईँ बाइबलको विरुद्धमा जानुहुँदैछ। त्यही कारण यहाँ भन्दैछ, यस कारण पतिहरू हो, श्रीमानहरू हो, जतिजनाले आज यो कन्फरेन्सद्वारा सुन्नुहुँदैछ, जति युट्युबद्वारा हेर्नेछ, म उनीहरूलाई बताउन चाहन्छु बाइबल अनुसार यसै पतिहरू आफ्ना आफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई झैँ प्रेम अघि मैले उदाहरण तपाईँलाई भने नि, कसरी चाहिँ उसले आफैलाई, हालेलुया, प्रेज the Lord. पत्नीलाई प्रेम गर्नेले के गर्छ अरे? आफैलाई प्रेम गर्दछ। इफिसी 5:28 हामीले हेऱ्यौँ प्रियहरू। ओके, अर्को चाहिँ के छ? पतिको जिम्मेदारी के छ? कर्तव्य के हो? पहिलो पत्र 3:7 के भन्छ? फर्स्ट पिटर 3:7 के भन्छ? यही प्रकारले हे पतिहरू हो, हे पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी, विकर भेजल, कमजोर पात्र। श्रीमान जतिकै श्रीमतीको ताकत हुँदैन, याद गर्नुहोस्। यदि बक्सिङ खेल्न चाहनुहुन्छ भने बुढीसँग बक्सिङ नखेल्नुहोस्, बाहिर गएर बक्सिङ खेल्नुहोस् तपाईँ। धेरैजना के नि तपाईँको दुश्मन चाहिँ आफ्नै पत्नी हुन्छ। धेरैजना घरकै पत्नी चाहिँ उसको निम्ति यति कमजोर हुन्छ नि, उसलाई हिर्काउँदा मजा आउँछ, हिर्काउँदा उसलाई मजा आउँछ। आज धेरै पतिहरूले आफ्ना पत्नीलाई मिसट्रिट गरिरहेको छ। पत्नीलाई भनौँ न कमजोर पात्र सम्झेर के भन्छ नि, भनौँ न कमजोर पात्र सम्झेको हुँदैन। यदि तपाईँले सम्झिनु भएन भने के हुन्छ हेर्नुहोस्, यहाँ याद गर्नुहोस्। यही प्रकारले हे पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी साथै जीवनको अनुग्रह साझा हकदार, साझा हकदार हो, बराबरको हकदार, श्रीमती श्रीमानको बराबर हकदार हो। कमजोर पात्र सम्झिनुहोस् तपाईँले, कमजोर छ भने ठिकै छ, अघि तपाईँको जति ताकत नहोला, श्रीमतीलाई कमजोर पात्र सम्झेर साझा हकदार सम्झिनुपर्छ, बराबरीको।
बराबरीको हकदार। श्रीमानले श्रीमतीलाई बराबरको हकदार सम्झिनुपर्छ। भनेपछि चाहिँ श्रीमतीलाई बेसी डोमिनेट गर्ने होइन, श्रीमतीमाथि अत्याचार गर्ने होइन, श्रीमतीलाई हिर्काउने होइन, श्रीमतीलाई बेसी दुःख दिने होइन। अघि हामी आफ्नो शरीरलाई प्रेम गर्छौँ भने आफ्नो पत्नीको शरीरलाई पनि प्रेम गर्नुपर्छ। तपाईँलाई दुख्दाखेरि भनौँ न, तपाईँको श्रीमतीलाई दुख्दाखेरि भने तपाईँलाई दुखेको जस्तै हो। यसै कारणले याद गर्नुहोस्, तपाईँको पत्नी चाहिँ कमजोर पात्र हो, विकर भेसल। याद गर्नुहोस्, तपाईँ श्रीमानभन्दा श्रीमती धेरै कमजोर हुन्छ। तरै पनि तपाईँले यो कुरोलाई बुझेर साझा हकदार तपाईँले बनाउनुहोस्। सम्झी उनीहरूलाई आदर गर्दै अरे। याद गर्नुहोस्, श्रीमानले पनि श्रीमतीको आदर गर्न पर्छ। आज धेरै परिवारमा आज श्रीमान श्रीमती तो तो भन्ने गर्छ। याद गर्नुहोस्, याद गर्नुहोस्, तो भन्दाखेरि नि तोकै आदर निस्किन्छ, तिमी भन्दाखेरि तिमीकै आदर निस्किन्छ, तपाईँ भन्दाखेरि तपाईँको आदर निस्किन्छ। याद गर्नुहोस्, आज श्रीमतीले पनि तिमी भन्नुहुँदैछ भने म तपाईँसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु, आजदेखि त प्याटर्न बदलिनुहोस्, श्रीमानलाई तपाईँ भन्ने शब्द प्रयोग गर्नुहोस्। किनभने तपाईँ भन्दाखेरि भित्रबाट तपाईँ नै निस्किन्छ नि त, एउटा इज्जत आदर सम्मान भन्ने कुरो निस्किन्छ नि त। याद गर्नुहोस्, यसै कारणले गर्दा श्रीमानहरूले पनि श्रीमतीलाई आदर गर्नुपर्छ, हेलचेक्री गर्नु हुँदैन, उनीहरूलाई भनौँ न कमजोर सम्झिनु हुँदैन। याद गर्नुहोस्, यसै कारण आदर गर्दै बुद्धिमान साथ उनीहरूसँग बस र तिमीहरूको प्रार्थना नरोकिएका हुन्। धेरैपल्ट श्रीमानहरूको प्रार्थना रोकेको हुन्छ। तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्न। किन? तपाईँको सम्बन्ध पत्नीसँग राम्रो छैन नि त। तपाईँले धेरै आराधना गर्नुहुन्छ होला, धेरै भजन गाउनुहुन्छ होला, धेरै सेवा गर्नुहुन्छ होला, तर तपाईँको सम्बन्ध चाहिँ श्रीमतीसँग राम्रो छैन भने यो वचन अनुसार, मैले भनेको होइन, पहिलो पत्र 3:7 त्यही भन्दैछ, गर्दै बुद्धिमानी उनीहरूसँग बस र तिमीहरूको प्रार्थना नरोकेका हुन्। धेरैको प्रार्थना रोकेको छ, आत्मिक जीवनमा रुकावट बनेको छ। तपाईँ जसरी आशिषमा बढ्नुपर्ने आशिषमा बढ्नु पाउनु भएको छैन। किन? किनभने तपाईँले बाइबल अनुसार पत्नीलाई दिनुपर्ने स्थान दिनुभएको छैन, पत्नीलाई तपाईँले प्रेम गर्नुभएको छैन, पत्नीको शरीरलाई तपाईँको आफ्नै शरीर झैँ सम्झिनु भएको छैन। अनि पत्नीलाई के भन्छ यहाँ त्यही भन्दैछ नि, कमजोर पात्र सम्झेर उनीहरूको आदर गर्नु सक्नु भएको छैन भने, अनि उनीहरूलाई बराबरीको भनौँ न इज्जत तपाईँले दिनुभयो। साझेदार भनेको चाहिँ एक साथको, कुनै पनि घर तपाईँको हो भने तपाईँको श्रीमतीको पनि त हो नि त। घर मेरो हो मात्रै भनेर बाउले भनेर हुँदैन, घरको बाउले भनेर हुँदैन। याद गर्नुहोस्, श्रीमान श्रीमतीको, यदि श्रीमानको घर हो भने श्रीमतीको पनि त्यो घर हो। छोराछोरीमाथि बाउको जति अधिकार छ आमाको पनि त्यति अधिकार हुन्छ। यसै कारण यो कुरो हामीले बुझ्नुपर्छ। होइन भने धेरैपल्ट प्रार्थना चाहिँ के हुन्छ, प्रार्थना तपाईँको रोकिन्छ। परमेश्वरले कति नै प्रार्थना गर्नु, रोएर कराएर प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना परमेश्वर सुन्नुहुन्न। किन? किन तपाईँले बाइबल अनुसार तपाईँले फल्नु गर्नुभएको छैन। अब म तपाईँलाई यहाँ त्यही भन्दैछु मैले, आदर गर्न हामी सिक्नुपर्छ। उनीहरूको एजुकेसनको आदर गर्नुहोस्। उनीहरूले हेर्नुहोस् है, श्रीमानले मात्रै राम्रो काम गर्दैन, श्रीमतीले धेरै राम्रो काम गर्छ। धेरैपल्ट मैले भन्दा मेरो पत्नीले राम्रो निर्णय लिएको हुन्छ। धेरैपल्ट सुझावहरू उनीहरूको राम्रो हुन्छ। सुन्नुहोस्, सुझाव राम्रो छ, सुन्नुहोस्, सल्लाह गर्नुहोस्, काउन्सिलिङ गर्नुहोस् एकअर्कामा, परिवारमा। मैले सबै कुरा श्रीमानले गर्नु भनेको होइन। ऊ चाहिँ शिर हो भन्दैमा पत्नीको टाउको माथि चाहिँ डिस्को डान्स गर्नु भनेको होइन मैले। तर याद गर्नुहोस्, यो चाहिँ बाइबलले हामीलाई बताउँदैछ। अब म तपाईँलाई एउटा कुरो बताउन चाहन्छु, अझ एउटा इक्जाम्पल दिन चाहन्छु म। बङ्गलादेशमा भएको घटना है। बङ्गलादेशमा एउटा श्रीमान गल्फ कन्ट्रीमा काम गर्न गयो, श्रीमती चाहिँ पढालेखा, अनि बङ्गलादेशमा ऊ बिहा गरेर ससुरालीमा, तर श्रीमती चाहिँ पढेको हुनाले ऊ चाहिँ अझै कलेज पढ्न चाहन्थ्यो उसले, अनि कलेजको निम्ति उसले एडमिसन लियो। त्यो कुरो चाहिँ उसलाई मन परेन, त्यो कुरो चाहिँ श्रीमानलाई मन परेन। मेरो बुढी चाहिँ कलेजमा गएको, अनि त्यहाँ बसेर उसले सोच्दा मेरो बुढी कलेज गएको छ, के गर्दै होला, कोसँग बात गर्दै होला, कोसँग खाँदै होला, कोसँग हिँड्दै होला, उसको दिमागमा त्यो चलिरहेको थियो। अनि 2 वर्षको बादमा उसको बुढीले, त्यति बेलासम्म उसले मास्टर डिग्री गरिसकेको थियो। मास्टर डिग्री गरिसकेर उसको जब बुढा आयो, बुढी यति साह्रो खुसी, पत्नी यति साह्रो खुसी, मेरो श्रीमान आयो। अब श्रीमानले पनि त्यहाँ राम्रै बातचित गर्यो। अनि उसले गर्यो, ठिक छ नि त, म त धेरै खुसी छु, तिम्रो लागि मैले के गरेको छु, तिम्रो लागि मैले एउटा इनाम ल्याएको छु। ओके, आँखा बन्द गर त भन्यो। आँखा बन्द गरेर थाहा छ उसले के गर्यो? एउटा दाउ निकालेर यसरी उसको यसरी दाहिने हात यसरी काटिदिएको औँली। अनि के भन्यो, यही हात होइन तैँले लेख्ने, एक्जामिनेसन लेख्ने हात? थाहा छ तपाईँको, त्यो हात चाहिँ एउटा साथीले समातेको अरे, बुढा चाहिँले माथिबाट यसरी काटेको अरे, औँली काटिदिएको थियो। त त्यो केटीले हिम्मत हारेन, आफ्नै घरमा गएर पनि उसले सिकेर फेरि उसले अझै पढाइ गर्यो। प्रियहरू, म के भन्न चाहन्छु भने आज श्रीमान श्रीमती चाहिँ भनौँ न तपाईँ उयो हुन्छ। अब यहाँ एउटा कुरो म यहाँ बताएर अब म चाँडोभन्दा चाँडो खतम गर्दैछु। अब वैवाहिक प्रेममय कर्तव्य, श्रीमान श्रीमतीको वैवाहिक प्रेममय कर्तव्य याद गर्नुहोस्। हाम्रो आत्मिक जीवन हामी मिल्छौँ भने हाम्रो शारीरिक जीवन पनि मिल्नुपर्छ। पहिलो कोरिन्थी 7:3ले पतिले आफ्नो पत्नीलाई दिनुपर्ने कोमलता, कोमलता भनेको छ, तर वैवाहिक प्रेम कर्तव्य हो यो भने शारीरिक सम्बन्ध, हस्बेन्ड एन्ड वाइफ हगि। र त्यही प्रकारले पनि पत्नीले पनि पतिलाई दियोस्। यहाँ कोमल भनेर लेखेको छ, कोमलता भनेको छ, तर खासमा वैवाहिक प्रेममय कर्तव्य श्रीमान अनि श्रीमतीले एकअर्कालाई बुझ्नुपर्छ। याद गर्नुहोस्, husband should fulfill his marital duty भनेको छ। मेरिटल भनेको चाहिँ अघि शारीरिक हाम्रो सम्बन्ध श्रीमान श्रीमतीको। इफिसी 5:21ले के भन्छ, दुईजनालाई भन्दैछु म, परमेश्वरको डरमा एकअर्कालाई अधीनमा आफूलाई सुम्प। श्रीमान श्रीमतीले, खालि श्रीमतीले मात्रै होइन, श्रीमानले पनि एकअर्कालाई के गर्नु, सुम्पिनुपर्छ। इफिसी 5:33ले भन्छ, तरै पनि तिमीहरूमध्ये हरेकले आफ्ना पत्नीलाई आफैलाई झैँ प्रेम गरोस्। श्रीमानले चाहिँ श्रीमतीलाई आफैलाई झैँ प्रेम गर्ने, अनि पत्नीले आफ्नो पतिको डर मानोस्। पत्नीले चाहिँ के गर्छ, आफ्नो पतिको चाहिँ के गर्छ, डर मानोस्। आमेन। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यो तीनवटा कुरो चाहिँ इम्पोर्टेन्ट। लास्टमा मैले तपाईँलाई भने, के भने, वैवाहिक प्रेममय कर्तव्य एउटा, अर्को चाहिँ के अरे, एक अर्काको अधीनमा रहने अनि आफैलाई सुम्पिने, अनि अर्को चाहिँ के अरे यहाँ, पत्नीलाई आफै झैँ प्रेम गर्ने, पत्नीले आफ्नो पतिको डर माने, पतिले चाहिँ पत्नीलाई प्रेम गर्ने अनि पत्नीले चाहिँ पतिको के गर्ने, डर मान्ने, भय मान्ने। ओके, परमेश्वरले आजको वचनमा हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। God bless you all. अनि विशेष सञ्चालकज्यूलाई धन्यवाद, उहाँलाई म यो ओभर टु, ओके, तपाईँलाई म दिन चाहन्छु। अनि विशेष डाक्टर अशोक बराइलज्यूलाई पनि धन्यवाद। अनि डिएनपिएफको सबै जनालाई प्रभुले धेरै धेरै आशिष दिएका हुन्। Praise the Lord. जय मसीह।